माछा किनेर ल्याएको थाहा नै भएन।
अह
फ्राई पनि गरेको छ हामीले होइन, मजा यति मिठो त भयो कि भएन हेर्नुपर्छ यार, धेरै मिहिनेत गर्दैछ यहाँ। नमस्ते साथीहरू, सबैजना सन्चै आरामै हुनुहुन्छ होला होइन। म पनि आरामै छु। धेरै दिनपछि आज 4-5 दिन भयो भ्लग नहालेको, अनि आज यसो भ्लग बनाउनु मन लाग्यो है, त्यही हो। अनि आज चाहिँ हामीले यसो हल्का फुल्का केही बनाएर खानुपर्ने हुन्छ। ल साथीहरू, म चाहिँ किचनमा आइसकेँ होइन। माछा चाहिँ यस्तो छ है, यसलाई चाहिँ यहाँ खनौँ मजाले। यस्तो छ है माछा चाहिँ, जहिले खाने माछा सेम यस्तो हुँदै रौँ नै हुन्छ प्रायः जसो। अब भाँडा तात्दैछ, तेल हाल्नुपर्छ साथीहरू है। त्यसपछि झ्याम झ्याम बजाउनुपर्छ है साथीहरू, टक्क लाएर। भिडियो मन पऱ्यो लाइक कमेन्ट सब्सक्राइब गर्नुलाई। चट्ट लाएर तोरीको तेल हालौँ साथीहरू मजाले। गरम मसला है साथीहरू, गरम मसला हाल्नु पर्ने पहिला हुन्छ। मरिच सरिच राखेर मजाले। यो हल्दी भइहाल्यो है, यो रातो खुर्सानीको धुलो, नुन पछि फेरि राख्नुपर्छ, थोरै राखिदिएको है नुन चाहिँ, हल्का ग्रेभी बनाउनुपर्छ। यसलाई मजाले चलाउँ है साथीहरू। माछा त पिस पिस छ नि, हेर्दै खाउँ खाउँ लाग्दछ। ल साथीहरू, मेरिनेट पनि मजाले भयो है साथीहरू। यहाँ त छिटो छिटो आउनुपर्छ होइन, छिटो छिटो आयो भने मात्र चुला पाइन्छ, नत्र चुला पाउँदैन। त्यही भएर म अलरेडी नै पहिला आज छिटो आएँ, 6 बजीभन्दा अगाडि नै आइसकेको थिएँ म होइन। त्यही भएर चुला पाएन त चुलै पाउँदैन, त गाह्रो हुन्छ पकाउनुलाई साथीहरू। मजाले टक्क फ्राई हुँदैछ अब है साथीहरू, ट्याप्प लाएर। ल साथीहरू, मैले चाहिँ प्याज स्याज पनि रेडी गरिसकेँ होइन, अदुवा लसुन मजाले चाहिँ अदुवा चाहिँ छिल्केर है, प्याज पनि भयो, अदुवा लसुन नि भयो, गोलभेडा नि भयो साथीहरू। मजाले हल्का फुल्का पाक्यो, हल्का फुल्का पाकेको छैन, आधी पाकेको छ आधी पाकेको छैन। ल यो त लगभग भइसक्यो साथीहरू, हल्का फुल्का निकाल्न लागेको अवस्था रेडी भयो। हेर्नु त मजाले रातो भयो, बवाल भएको छ माछा चाहिँ। हेर्नुहोस् माछा रेडी भएको अवस्था। ल भाइ भाइ ल माछा खाऊ अब, यहाँ टक्क चाखेर देखाउँदैन साथीहरूलाई, चाख्नु पऱ्यो नि त माछा।
अह
हेर आयो तिमीलाई कस्तो दामी छ। मैले नुन चाहिँ हल्का हालेको छु, अहिले फेरि ग्रेभीमा चाहिँ नुन हाल्नुपर्छ नि त, त्यही भएर साथीहरू। दामी। आहा, जिरा मेथी खोर्सानी होइन, हाल अब झ्यामझ्याम हाल ल।
मेथी
गरम मसला होइन सबै, ल झ्याप्प हाल ल।
नपिनेको
ल है साथी, मजाले झ्याप्प चाहिँ चलाएर चाहिँ होइन टक्क खानुपर्छ। साथीले चाहिँ यहाँ आज साथीको फेस देखाइदिनु यहाँ टक्क लाग्यो। ओ भाइ, आम्मामा भाइ के हो यार, खतरा पाउँछ भाइले यार। ल ल ए तेरो भाइ खतरा पाउँछ। अब के हाल्ने यसमा त?
अब प्याज
अब प्याज हाल्ने होइन, झ्याइँ लाएर। ए पहिला निकाल्यो भन्थ्यो।
भयो।
आहा, हेर्दै खाउँ खाउँ लाग्यो यार। चलो चलो त नडराइ चलाउ यार, चलाउनु डराउँछ यार। प्याज मजाले, अनि मजाले ग्रेभी बनाउनु पऱ्यो नि त यार, अनि मजा आउँछ।
1 किलो प्याज छ क्या? 1 किलो आधा किलो पाएको छ होला यो।
प्याज चाहिँ धेरै छ कि, यो चाहिँ ग्रेभी बनाउनुलाई हामीले माछाको झोल बनाएर खानु पऱ्यो नि त। जति धेरै सुप त्यति मिठो हुन्छ नि त होइन। त्यही भएर साथीहरू धेरै मिहिनेत गर्दैछ यहाँ खानालाई, के गर्ने गाह्रो छ नि त, सबै वर्करहरू सबै यहाँ।
गएर सबै
चलो
सब हङ्गामा टिमहरू
चलो चलो साथीहरू, प्योर बेसार ल साथीले भनेको। ल ल मजाले चलाउँ। ल साथीहरू, खुर्सानीको धुलो हालौँ है, गरम मसला हालौँ। चाहिँ लगभग के भन्छ, जिराको धुलो, मरिचको धुलो, जिराको धुलो,
के हो र? अनि ब्यालेन्स भएन
नरिवलको धुलो है साथीहरू। ल ल ल ल पानी हाल, अब यो पानी हाल।
टाइम छ। ओ my God, ल पानी होला फेरि खै झर्नु पानी त कम भयो।
हेर्नुहोस् त आजको खाना हल्का साग साग छ, हल्का सलाद पनि छ, भएको छ, फ्राई पनि गरेको छ हामीले होइन मजाले।
अनि त्यसपछि हल्का ग्रेभी पनि बनाएको छ, झोल जस्तो लाएर, झोल जस्तो हल्का फुल्का। त्यति मिठो त भयो कि भएन हेर्नुपर्छ, यहाँ चेक गर्नुपर्छ।
दामी छ, दामी।
यस्तो मजाले हाल्नुपर्छ कि। भाइले उता खाँदैछ, म चाहिँ हल्का यहाँ यसो बनाउनुपर्छ।
ओके, खान सक्ला चाहिँ।
भाइले खाएर सक्नु लागिसकेको जस्तो। भाइलाई अहिले नै भोक लाग्छ, अहिले नै सुरु गरेँ खाना भाइले है। म चाहिँ सुरु गरौँ। यो चाहिँ हेर्दाखेरि के अरे यो ब्रोकौली जस्तो छ। यो चाहिँ अर्कै अर्कै खालको साग छ यो। ल साथी सुरु गरौँ है, कस्तो भएछ। दामी काँक्रो।
त्यो चाहिँ के हो यार यस्तो?
तोरी जस्तो। हामीले यो सलाद ल्याएको होइन, यसको यो मुनि मुनि के भन्छ यो
खै
तोरी जस्तो लाग्यो होइन, गेडा गेडा देख्नुभयो नि तपाईँले। दामी छ। भाइले अहिले नै चाखेको मिठो लाग्यो भन्दै थियो भाइले।
बहुत
माछा खाउँ है यस्तो माछा।
मजा आउँछ ज्यान भनौँ होइन।
दामी यार भयो। भाइ कस्तो भन त्यो भइजाउँछ यहाँ।
दामी छ हेर्नु यहाँ।
दामी। यो कागती हालेपछि हल्का मजा आउँछ होइन।
यस
लास्ट अमिलो।
त्यो टाउको खानु के
खाऊ न खाऊ।
म यहीँ छ नि। आमा मरिच मैले कति खाइसकेँ है मरिच
मरिच।
बहुत खाइदिएँ मैले मरिच।
दामी यम्मी।
बोलो खायो त्यो ल्याएन। यता खानु क्या?
नखानु त भयो।
पछि खाने? पछि कसले खानु?
ए भाइ सकिसक्यो, भाइले सके सुपर फास्ट भाइ यार।
भाइ सुपरम्यान। अन्त बनाउँदा बनाउँदा खान थालेको, बनाउँदा बनाउँदा खान थालेको आधी भइसक्यो, आधी सक्यो।
के रहेछ त्यो हेऱ्यौ साथीहरू, यो के भन्नु त, यो हामीले मार्केटबाट किनेर ल्याएको थाहा नै भएन के भन्छ होला।
नाम चाहिँ सफा के हो?
हेर्दा तोरी जस्तो छ, त्यसमा साग पनि थियो है, राम्रो होला भनेर ल्याएको।
साग चिज
चिज साग त्यो के थियो, के बिटरुट थियो के बिटरुट पनि थियो है।
बिटरुट।
होइन त के भन्नु, मैले पत्ता लगाउनु सकिनँ है साथीहरू। दामी
हजुर।
दामी। ल साथीहरू, आजको भिडियो कस्तो लाग्यो के लाग्यो? भिडियो त राम्रो भएन जस्तो लाग्यो मलाई। पछाडिको यो ब्याकग्राउन्ड त्यो कालो ब्याकग्राउन्ड राखेको थिएँ मैले, पर्दा राखेको थिएँ, त्यो भिडियो सुट गर्दा मजाले भिडियो अगाडि बनाएको राम्रो आयो भने पछि बनाएको त्यो भिडियो हेरेको त पुरै ब्याकग्राउन्ड त पुरै पर्दै तल खसेछ यार, कस्तो भिडियो बन्यो आज। ल केही छैन, ठिकै छ, जस्तो छ कन्टेन्ट राम्रो हुनु पऱ्यो होइन, त्यही हो। ल अब अर्को भ्लगमा भेटौँला है, त्यति इन्जेलसँगलाई चाहिँ bye bye, take care, good night है साथीहरू। यसो लाइक गर्नु होला है त।